नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन जापान समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। भिजन जापान समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। जापानमा सन् 1950 को सन्धिको बहस, एनआरएनए जापान महिला अध्यक्षमा अनिताको उम्मेदवारी, तिवारीले फसाएको पत्रकार मल्लको आरोप, विद्यालयमा सेतो पार्टी हस्तान्तरण, दशौं नेपाल फेस्टिभलको तयारी सुरु, राप्ती समाज जापानको अध्यक्षमा रेग्मी, खड्काद्वारा रामेछापको विद्यालयलाई आर्थिक सहयोग र चितवन समाज जापान कान्तोको अध्यक्षमा दिपेन्द्र पौडेल।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
प्रमुख समाचार शीर्षकपछि अब समाचार सुरु गरौँ विस्तारमा। नेपालमा ठूलो राजनीतिक मुद्दा बनेको सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका विषयमा जापानमा अन्तर्क्रिया भएको छ। अन्तर्क्रियामा भारतले गठन गरेको प्रबुद्ध समूहका एक सदस्य महेन्द्र पी लामाले नेपाल भारत सम्बन्धलाई थुन्सेभित्र हालेर हेर्ने कि दुई देशको जनताको भावना बुझेर हेर्ने भन्ने प्रश्न गर्नुभयो। लामाले नेपालले भारत समक्ष हालसम्म कुनै पनि बुँदा खारेज वा संशोधन गर्नुपर्ने भनेर औपचारिक रूपमा बैठकमा कुरा नउठाएको पनि जानकारी दिए। तत्कालीन ब्रिटिस सरकार अन्तर्गतको इस्ट इन्डिया कम्पनी नेपाल र भारतबीच भएको भनिएको 1950 को सन्धिको नेपालमा बेला बेलामा खारेज हुनुपर्ने माग उठेको छ। टोकियोमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा प्रमुख वक्ताको रूपमा रहेका लामाले भने नेपालको मन दुखेको कुन बुँदाले हो त्यो स्पष्ट रूपमा नेपालको राजनीतिक वृत्तले भारत सरकारसँग राख्न नसके पनि नेपालमा यसको मुद्दा भने पेचिलो ढङ्गले उठ्ने गरेको आफूले पाएको जानकारी दिनुभयो। त्यसैगरी जापानको चुकुवा विश्वविद्यालयका प्रोफेसर कमल लामिछानेले हामी नेपालीले छिमेकीलाई स्वागत गरेकै कारण वैदेशिक हस्तक्षेप माइक्रो म्यानेजमेन्टसम्म बढेको बताउनुभयो। राणा शासन टिकाउन बनाएको र गरिएको सन्धिलाई संशोधन गरी अब भावी पुस्तासम्म काम लाग्ने बनाउनु पर्ने सुझाव लामिछानेको थियो। कार्यक्रममा प्रवासी नेपाली मञ्च जापानका अध्यक्ष महेन्द्र श्रेष्ठ, जनसम्पर्क समिति जापानका डिपी गणेल, जनप्रगतिशील मञ्चका हवाल चन्द्र लामा, सूर्य पाठक, मोहन घले, जनक साई, कपिल देव थापा, पूर्ण चलाउने महेश कुमार श्रेष्ठ लगायतका वक्ताहरूले सन् 1950 को सन्धिका विषयमा आफ्नो धारणा राख्नुभएको थियो।
त्यसमा गएर फेरि के भनिन्छ भने डाक्टर लामाको कुरालाई कोट गर्दा हामी थुन्सेभित्र थुनाउँदै राख्ने, खोल्न नदिने, जब खोले कि नेपालको सरकार परिवर्तन गरिदिने, यो खेल त फेरि भारतकै सम्बन्ध हुन्छ। त्यस कारण चाहिँ हामी कहाँबाट सुरु गर्ने भन्ने कुरा नेपाली जनता अशिक्षाको भन्दा पनि भारतको खेलसँग चाहिँ सम्बन्ध विषय हो कि जस्तो।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आगामी नयाँ कार्यकालका लागि महिला उपाध्यक्ष पदमा अनिता गुरुङले उम्मेदवारी घोषणा गर्नुभएको छ। एनआरएनए जापानले यसै पटकदेखि सिर्जना गरेको नयाँ पद महिला उपाध्यक्षमा अनिता गुरुङले आफ्ना प्रतिबद्धतासहित उम्मेदवारी घोषणा गरेको जानकारी दिनुभयो। तमोधी जापानको उपाध्यक्ष रहनुभएकी गुरुङ जापानवासी नेपाली महिलाहरूमा परिचित अनुहार हो। अघिल्लो कार्यकालमा उपाध्यक्ष पदमै उम्मेदवारी घोषणा गरेर अन्तिम समयमा उम्मेदवारी फिर्ता लिनुभएको उहाँले यसपटक भने महिलाका लागि छुट्याइएको उपाध्यक्ष पदमा आफूलाई शुभेच्छुकहरूको आग्रहका कारण उम्मेदवारी दिएको पनि बताउनुभयो। जापानमा लाखौं कमाई हुने भन्दै नेपाली युवा युवतीहरूको करिब 2 करोड रुपियाँ बराबरको रकम ठगी गर्ने पोखराका गोविन्द प्रसाद तिवारीको ठगी प्रकरणमा संलग्नताको आरोपित जापानका पत्रकार तिलक मल्लले त्यसमा आफ्नो कुनै संलग्नता नरहेको र आफूलाई जबरजस्ती फसाउन खोजिएको दावी गर्नुभएको छ। मल्लले शनिबार टोकियोमा एक पत्रकार सम्मेलनको आयोजना गरी तिवारीले नराम्रो काम गर्दो रहेछ र धेरैलाई फसाएको पनि रहेछ अनि आफू पनि अन्जानवश उनीसँगको व्यक्तिगत कारोबारका क्रममा फसाइएको आफ्नो भनाइ सार्वजनिक गर्नुभयो। आफूले मिलाउनु पर्ने हिसाब तिवारीले पीडितहरूलाई मेरो छोराको बैंक खातामा बुझाउन लगाएर आफूलाई झुक्याएको पनि मल्लले दावी गर्नुभयो। पत्रकार सम्मेलन गर्दै मल्लले व्यक्तिगत लेनदेनका क्रममा करिब 19 लाख मात्र लेनदेन भएको रकम सम्बन्धमा तिवारीसँग भएको लेनदेन कारोबार र तिवारीको ठगी धन्दा फरक फरक विषय एवं प्रसङ्ग भएको पनि बताउनुभयो। उहाँले आफूले कुनै पनि व्यवसाय र अवैध काममा तिवारीसँग संलग्न नरहेको दावी पेश गर्नुभएको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आयोजनामा आगामी अगस्त 26 र 27 तारिकमा हुन लागेको दशौं नेपाल फेस्टिभलको तयारी सुरु गरिएको छ। नेपाली राजदूतावासको विशेष सहयोग र जापानका सङ्घ संस्थाहरूको सक्रियतामा यसपटक टोकियोको रमणीय पार्क उएनोमा हुन लागेको नेपाल फेस्टिभलका लागि आवश्यक तयारी सुरु गरिएको हो। आयोजक समितिका संयोजक तासी लामाका अनुसार फेस्टिभलको तयारी स्वरूप पहिलो चरणमा आगामी सोमबार जापानमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू सहित विभिन्न सहयोगी तथा शुभेच्छुकहरूको सहभागितामा बृहत छलफल कार्यक्रमको आयोजना गरिनेछ। एनआरएनए जापानले हरेक वर्ष आयोजना गर्न लागेको नेपाल फेस्टिभललाई अझ बढी प्रभावकारी तथा सफल बनाउन हरेक नेपालीहरूको सकारात्मक सहयोग अपरिहार्य रहेको खुल्ला छलफलको आयोजना गरिएको आयोजक समिति एनआरएनए जापानका अध्यक्ष सुदन थापाले जानकारी दिनुभयो। नेपालको पूर्वी पहाडी जिल्लाको विकट विद्यालयहरूमा सेतो पाटी वितरण तथा आर्थिक सहयोग कार्यक्रम गर्दै आएको पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानले खोटाङ जिल्लाको तीनवटा विद्यालयहरू श्री ज्योति माध्यमिक विद्यालय जलपा 4 खोटाङ, पञ्चकन्या माध्यमिक विद्यालय र श्री बालोदय आधारभूत विद्यालय चिसापानी 4 खुट्टा नाटेपानीलाई सेतो पाटी, मार्कर, डस्टर तथा रकम हस्तान्तरण गरेको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूलाई ती सामग्री हस्तान्तरण गरिएको हो। आयोजक संस्थाका अध्यक्ष सुभाष लोहनीको अध्यक्षतामा सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भएको थियो। सोही कार्यक्रममा ज्योति माध्यमिक विद्यालय जाल्पामा केही समय अघि भएको आगलागीबाट भौतिक संरचना नष्ट भएकाले उक्त विद्यालयलाई पुनर्निर्माणका लागि जापानिज एन 40,000 बराबरको नेपाली नगद हस्तान्तरण गरिएको थियो। पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानले आफ्नो स्थापनाको छोटो समयमा हालको 1 नम्बर प्रदेशको पूर्वी जिल्लाहरूमा सेतोपाटी वितरण तथा अन्य सामाजिक कार्यहरू गर्दै आएको जानकारी संस्थाका अध्यक्ष सुभाष लोहनीले दिनुभयो। भिजन जापान समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन जापान समाचारमा। राप्ती अञ्चलबाट जापान आई विभिन्न पेसा व्यवसायमा संलग्नहरूको संस्था राप्ती समाज जापानले रुकुमका विश्वेश्वर रेग्मीको अध्यक्षतामा 27 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। टोकियोमा जुलाई 23 तारिकका दिन भएको अधिवेशनले पदम प्रसाद भट्टराईको अध्यक्षतामा 5 सदस्यीय सल्लाहकार समिति गठन गरेको छ। अधिवेशनको अध्यक्षता विश्वेश्वर रेग्मी र कार्यक्रमको सञ्चालन अशोक पुरीले गर्नुभएको थियो। अधिवेशनले उपाध्यक्ष त्रयमा राजन केसी, रवि पुन र विकास ओलीलाई चयन गरेको छ भने महासचिवमा अशोक पुरी, सचिवमा शरद पोखरेल, कोषाध्यक्षमा युवराज रेग्मी, कोषाध्यक्षमा ज्ञानकुमारी घरती र प्रवक्तामा नारायण गैरे चुनिएका छन्। सदस्यहरूमा मनराज विश्वकर्मा, राजेन्द्र केसी, केशव भण्डारी, तुलसी बाठा मगर, पञ्चवीर चौधरी, शिवराज भट्टराई, सागर पुन, हरिलाल पुन, प्रकाश ओली, ठगेन्द्र प्रकाश ओली, रूपान्तर घरती, प्रेम प्रकाश रोका मगर, बसन्ती घरती मगर, रूपलाल मगर, भीम बुढाथोकी, टेकेन्द्र विक्रम शाह चयन भएका छन्। दुईजना सदस्य पछि थप गरिने महासचिव अशोक पुरीले जानकारी दिनुभयो। त्यसैगरी सल्लाहकारमा डाक्टर नेत्र प्रकाश भण्डारी, अर्जुन केसी, एकता केसी, आकाश प्रधान चयन हुनुभएको छ। अधिवेशनले नेपालका अल्ट्रा धावक तथा पर्वतारोही सञ्जय पण्डितको निधनप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेको छ। धादिङ समाज जापानले जापानमा रहेका धादिङ्गीहरूबीच यही जुलाई 30 तारिक आइतबार परिचयात्मक कार्यक्रम आयोजना गर्ने भएको छ। जापानमा विभिन्न पेसा, व्यवसाय तथा अध्ययनका सिलसिलामा थुप्रै धादिङहरू रहेका भए पनि एक अर्का बीचमा भेटघाट र परिचय हुन नसक्दा एक आपसमा आत्मीयता र भाइचारा वृद्धि हुन नसकेको भन्दै यो परिचयात्मक कार्यक्रम आयोजना गर्न लागि बताइएको छ। समाजका अध्यक्ष कृष्णप्रसाद खनालका अनुसार कार्यक्रममा धादिङीहरूबीच परिचय साटासाटका साथै जापानमा रहेका धादिङै अग्रज तथा अनुभवी व्यक्तिहरूबाट यहाँ आइपर्ने समस्या, चुनौती तथा विविध अवसरहरूको बारेमा पनि छलफल गरिनेछ। चितवन समाज जापान कान्तो क्षेत्रको प्रथम अधिवेशन सम्पन्न भएको छ। शनिबार टोकियो स्थित सिन ओकुबुमा सम्पन्न भएको सो अधिवेशनले दिपेन्द्र पौडेलको नेतृत्वमा नयाँ कार्य समिति गठन गरेको छ। अधिवेशनले उपाध्यक्षमा शम्भु लामिछाने, ईश्वरी कणेल, सचिवमा कृष्णबहादुर थापा, सहसचिवमा महेन्द्र कणेल, कोषाध्यक्षमा सुन्दर गिरी त्यस्तै र सदस्यहरूमा किरण कणेल, दुर्गा गौतम, लीला शर्मा, प्रवीण भट्टराई र विक्रम खत्री चयन गरेको छ। अधिवेशनमा चितवन समाज जापानका सल्लाहकार, विभिन्न राजनीतिक दलका प्रतिनिधि, संस्थाका प्रतिनिधि, नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष लगायत चितवनवासी नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो। 2072 साल वैशाख 12 गतेको महाभूकम्प पश्चात क्षतिग्रस्त बनेको रामेछाप जिल्लाको बेतानीमा अवस्थित गोकुलगङ्गा निमाविका विद्यार्थीहरूलाई एक जापानवासी नेपालीले सहयोग गरेका छन्।
विगत 11 वर्षदेखि जापान बसोबास गर्दै आएका श्याम खड्काले विद्यार्थीहरूलाई स्टेसनरी तथा खेलकुदका सामग्री वितरण गरेका हुन्। खड्काले उक्त विद्यालयलाई निरन्तर रूपमा खानेपानी, सिमेन्ट, जस्ता पाता लगायतका सामग्रीहरू सहयोग गर्दै आएको र आगामी दिनमा पनि विद्यालयको भौतिक पूर्वाधार विकासमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जापानमा सफल युवा व्यवसायीका रूपमा परिचित खड्का गत आइतबार आफ्नै उपस्थितिमा विद्यार्थीहरूलाई उक्त सामग्री वितरण गरेका थिए। भिजन जापान समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। जापानमा सन् 1950 को सन्धिको बहस, एनआरएनए जापान महिला अध्यक्षमा अनिताको उम्मेदवारी, तिवारीले फसाएको पत्रकार मल्लको आरोप, विद्यालयमा सेतो पार्टी हस्तान्तरण, दशौं नेपाल फेस्टिभलको तयारी सुरु, राप्ती समाज जापानको अध्यक्षमा रेग्मी, खड्काद्वारा रामेछापको विद्यालयलाई आर्थिक सहयोग र चितवन समाज जापान कान्तोको अध्यक्षमा दिपेन्द्र पौडेल।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। NITV CC camera, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। C voice international calling card, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न। सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि।
हस्त, भिजन जापान समाचारबाट अहिलेलाई बिदा दिनुहोस्। म प्रस्तोतासँगै प्राविधिक अर्जुन बराल र ध्रुव जोशीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।